टिप्सहरू पनि हुन्छ तपाईँको भन्दै थियो, तपाईँको सर्भिस चार्जहरू पनि दिन्छ अब कम्पनीले, तपाईँको राम्रो हुन्छ भन्दै थियो।
हजुर। सर्भिस चार्ज पनि
हजुर, दिन्छ भनेको थियो, तर यहाँ आएर त केही पनि पाएन, तपाईँको सुक्खा त्यही तलब मात्रै पाएँ।
सुक्खा तलब।
हजुर,
भनेपछि हस्पिटलले चाहिँ तपाईँलाई अब नेपाल नै
हस्पिटलबाट त नेपाली जानुपर्छ अब।
नेपालै जानुपर्छ भनेको छ, कम्पनीले पनि नेपालै पठाउँछ होला।
हजुर, कम्पनीले पनि पठाउँछ।
तपाईँको कस्तो के सोच्नुभएको छ कि अब नेपालमा कसरी चाहिँ अब?
अब चाहिँ अब सोचाइअनुसार चाहिँ अब घरबाट चाहिँ कसैको अब डोनर पाइयो भने, अब डोनर नपाइएसम्म त घर गएर केही फाइदै छैन।
हजुर। छैन।
अब डोनर खोज्न कति कति दिन लाग्छ, त्यही अब त्यो दिनअनुसार चाहिँ कुरेर चाहिँ अब उहाँ गएर त्यही अब चेन्ज गर्नुपर्छ कि त्यही अब सोचेकै त्यही हो।
हजुर। अनि कम्पनीले पनि चाँडै पठाइदिन्छ भने पछाडि घरमा चाहिँ थाहा छ कि छैन परिवारमा तपाईँलाई यस्तो भयो भनेर?
घरमा परिवारमा चाहिँ अब थाहा छ, त्यसैले त अब खोज्दैछ, अब किडनी खोज्दैछ।
ए, घरमा थाहा भइसकेको छ?
हजुर, घरमा चाहिँ भनिसकेको छ।
तपाईँ आफै यस्तो यस्तो भयो प्रब्लम मेरो भनेर भन्नुभयो कि?
होइन, मैले चाहिँ कस्तो भने घरमा चाहिँ अब आमासँग चाहिँ फोनमा कन्ट्याक्ट भएन।
हजुर।
मैले चाहिँ अब ठुलो बुवाले चाहिँ फोन गरेर भन्न लगाएर, अब मैले फोन गरेँ भने त अब रोएर अब साध्य हुँदैन र त्यसैले चाहिँ म फोन गरेदेखि त्यो थाहा भएदेखि चाहिँ मैले फोन गरेको पनि छैन।
ठुलो बाबा। हजुर। त्यो त एकदम। हजुर।
नेपालबाट चाहिँ फोन आउँछ मसँग बोल्नको लागि, तर म चाहिँ बोलेको छैन।
हजुर।
अब आमा रोएको सुन्दाखेरि अब सक्दै सक्दिनँ, म बोल्नै सक्दिनँ।
तपाईँ आफूलाई पनि
त्यही भएर चाहिँ मैले चाहिँ फोन चाहिँ रिसिभ गरेको छैन, कल पनि गरेको छैन। अब फेरि रोएपछि अब सबभन्दा आमाको आँसु लाग्यो भने अब त त्यही भएर आमा रुनुहुन्छ भनेर चाहिँ अब फोनमै बोल्न सकेको छैन।
त्यो त्यही त। हजुर, भनेपछि अहिलेसम्म बोल्नु भएन।
हजुर,
एक्ज्याक्टली कति दिन भयो तपाईँ हस्पिटल बसेको?
म आएको 22 डिसेम्बरमा।
22 डिसेम्बर।
हजुर, 22 डिसेम्बरमा। आज कति तारिक भयो आज?
आज तपाईँको जनवरी 29, एक
29 हो।
जनवरी 29 भनेपछि एक महिना अब 37 दिन भयो, ठ्याक्कै एक महिना एक हप्ता।
महिनाबाट 37 दिन लगभग भयो रहेछ। 37 दिन।